जवानीमा नि प्रेम नगरे कहिले गर्नु, जे पर्ला पर्ला, जसरी भए पनि हिम्मत गरेर यो पटक भुन्टीलाई प्रेम प्रस्ताव राखिदिन्छु। यो सोच मेरो दिमागका लागि केही नयाँ सोच थिएन। प्रेम प्रस्ताव राखेकोदेखि भुन्टीले स्वीकार र अस्वीकार दुवै गरेको अवस्थाको परिकल्पना मेरो दिमागले गरिभ्याइसकेको थियो। तर यो पटक भने मैले साँच्चै प्रेम प्रस्ताव राख्ने निदो गरेको थिएँ। प्रेम प्रस्ताव र जागिरका लागि दिने इन्टरभ्यू मलाई उस्तै उस्तै लाग्छ। आवेदन दिने कैयौँ तर अन्त्यमा छानिने एक, अनि जो आवेदकले आफूलाई अरूभन्दा अब्बल देखाउन सक्यो त्यसको छानिने प्रबल सम्भावना। त्यसकारण मैले मजाले तयारी गरेर मात्रै प्रेम प्रस्ताव राख्ने निदो गरेँ र पहिले आफूले आफूलाई नै सोधेँ, के हो त माया भनेको? घन्टौँसम्म सोचिरहेँ तर जति कनिकुती गर्दा पनि यो मायाबारे मेरो दिमागमा केही पनि आएन। जति दिमाग दौडाउँदा पनि केही नआएपछि मैले मेरो औँला दौडाएँ। मैले औँला दौडाएँ भनिराख्दा तपाईँहरू अवाक्क पर्नुभयो होला, त्यही के त गुगल। तर त्यसो गर्दा पनि मेरो औँला मात्रै थाके, तर त्यो जन्तुले पनि केही लछार पाटो लगाएन। अब यसो गरेर भएन भनेर मैले मेरो हात बाँधेर आँखा चिम्म गरेर एकदमै गहिरेर सोचेँ। चलचित्रमा फ्ल्यासब्याकमा गए चाहिँ मेरो दिमागमा पनि पोहोर साल पल्लो गाउँमा घटेको घटना झल्यास्स आयो। घटना के थियो भन्दा पल्लो घरे डल्लेको वल्ला घरे डल्लीसँग माया बसेछ, तर फेरि वल्ला घरे डल्ली अर्कै गाउँको हलीसँग भागिछ। अनि त पल्लो घरे डल्ले पनि के कम लाग्यो, त्यो पनि पागलखानामा। फेरि यसो सोचिराख्दा मेरो दिमागमा चाहिँ कतै माया भनेको ठिक ठाउँमा लगाए गाजल, अरू ठाउँमा लगाए मोसो भने जस्तो पो हो कि भन्ने सोच आयो। यही दुविधा हटाउन म लागेँ गाउँकै महापुरुष माया गुरुको घर। मलाई लाग्यो उनको त नाममा नै माया छ, यिनलाई त मायाको परिभाषादेखि आन्द्राभुँडीसम्म सबै थाहा होला। म सरासर उनको घर गएँ। उनी पनि फलैचामा बडो आनन्दले बसेका रहेछन्। मैले उनलाई सम्बोधन गर्दै भने, नमस्कार गुरु, मेरो एउटा सानो दुविधा हटाइदिनु पर्यो। उनले सोधे, कस्तो दुविधा? मैले मेरो दुविधाको बेली विस्तार लगाएँ अनि उनीबाट यस्तो जवाफ आयो, माया यो शब्द जति सरल छ यसको अर्थ त्यति नै जटिल। मायामा यति सामर्थ्य छ कि यसले ब्रह्माण्डको थालनी र अन्त्य दुइटै गर्न सक्छ। हामी पनि मायाकै कारण बाँचिरहेका छौँ। यो संसारमा सबैलाई केही न केहीको माया छ। व्यापारीलाई नाफाको माया, रोगीलाई औषधिको माया, माउरीलाई फुलको माया, गजडीलाई गाजाको माया, भ्रष्टाचारीलाई घुसको माया, किसानलाई अन्नको माया आदि इत्यादि। ब्रह्माण्ड चलेको नै मायामा छ। तर यी कुरालाई अलि माया भन्न मिल्दैन। माया भनेको त निस्वार्थ हुन्छ। म कसैलाई माया गर्छु भनेपछि म ऊबाट के पाउँछु भन्दा पनि म उसलाई के दिन सक्छु भन्ने कुरा सोच्नुपर्छ। बाबुआमाले आफ्नो सन्तानलाई गर्ने माया नै मायाको सठिक अर्थ हो। त्यहाँ कुनै स्वार्थ लुकेको हुँदैन। स्वार्थी मायाले नै ब्रह्माण्डको अन्त्य गर्छ भने निस्वार्थी मायाले नै संसारको बचाउ। यति भनिसक्दा मैले बुझिसकेको थिएँ कि माया भनेको के हो। त्यसैले म अहिलेसम्म गरेको तयारी सबै विफल भएको आफूले ठान्दै मैले आफूले आफूलाई नै भने, योचोटिलाई भयो, अब अर्कोचोटि चाहिँ पक्का प्रेम प्रस्ताव राख्छु।